बर्खामा सकेसम्म हामी चाहिँ राति हिँड्दैनौँ, राति नचलाउने भनेर त गृह मन्त्रालय पनि न्युजहरूमा आज सुनेका थियौँ हामीले होइन।
हजुर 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 हजुर। यो घटनाको विषयमा चाहिँ पटक पटक हामीले रिपोर्टिङ गरिरहँदाखेरि नारायणगढ मुगलिन क्षेत्रमा गुड्ने सवारी साधनका चालकसँग पनि कुरा गरेका छौँ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
डर त भइहाल्छ नि हजुर, यस्तो छ बाटो, पहिरो आउँछ, बाढी पहिरो, अहिले बर्खाको समय हो होइन, अब बाध्यता हिँड्नु पनि परेको छ, नहिँडी पनि भएको छैन।
नहिँड्ने पनि भएको छैन।
गल्छीमै ट्रक झरे मेरै अगाडि देखियो, कति एक्सिडेन्ट हाम्रै अगाडि देखिरहेको छ।
र हिँड्दाखेरि पनि कतिखेर माथिबाट पहिरो आएर हामीलाई पुर्छ कि भन्ने चाहिँ एउटा चाहिँ मनमा।
अब बाढी पहिरो त डर त हुन्छ नि, अहिले आउँदा आउँदा त बेनीघाटको बाँदरे भन्ने ठाउँमा पहिरो झर्दै लाइभ हेरेर आएको हो।
एकदम सचेत भएर हिँड्दा कतै के हुन्छ कि, कतै अकस्मात केही आइहाल्छ कि भन्नेले म एकदम घुरुर भएर म बिस्तारै 50-60 स्पिडमा हिँडेको।
हामीलाई त सकेसम्म यो बर्खाभरि नचलाए पनि भन्छन्, अब काम छैन, बसेर मात्रै नि भएन, किस्ता हुन्छ, यताउता घर खर्च हुन्छ होइन, त्यसको लागि पनि अब दुई चार पैसा कमा हिँड्नै पर्यो।
भन्ने पेसै यही भएपछि त हिँड्नै पर्यो। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ। यति बेला हामी सिमलताल बस दुर्घटना भएको स्थानमा रहेका छौँ। नमस्कार हजुर।
नमस्कार।
हजुर चाहिँ यो नारायणगढ मुगलिन सडकमा सवारी चलाउने चालक हुनुहुन्छ।
हजुर, मैले ट्रक चलाउँछु।
तपाईँको के चलाउनुहुन्छ? तपाईँ चाहिँ ट्रक चलाउनुहुन्छ।
हजुर,
ए, कति वर्ष भयो?
मैले ट्रक चलाएको भयो 24-25 वर्ष।
24-25 वर्ष रेगुलर यही बाटोमा है।
हजुर हजुर हजुर,
अनि अहिले विशेष गरी बर्खाको समयमा अलिक बढी नै समस्या हुन्छ। तपाईँको अनुभव सुनाउनु न अलिकति।
हुन्छ। अब हाम्रो अनुभव भने चाहिँ बर्खामा सकेसम्म हामी चाहिँ राति हिँड्दैनौँ, प्रायः जसो दिउँसो मात्रै हिँड्छौँ।
हजुर।
अब पानी सानी परेको छैन भने हामी राति पनि हिँड्छौँ।
ए
अनि जुन यहाँको बस दुर्घटना भयो नि, म त्यही दिन बिहान लोड गरेर गएँ, बेलुका लोड गरेर हिँडेँ, राति ठुलो पानी पर्यो, म घर गएर सुतेँ, सुतेर बिहान टिभी खोल्दाखेरि तपाईँको चाहिँ ल सिमलतालमा चाहिँ दुईवटा बस खोलामा झऱ्यो रे, लेदोले बगायो रे भन्ने सुनियो।
हजुर। ए हजुर।
अब यो पछाडि त्यो बसकै पछाडिका ट्रकहरूले पनि उनीहरूले गाडी हालेर रहेछन् हाम्रो साथीहरूका भनाइअनुसार।
हजुर हजुर हजुर।
अनि उनीहरूले चाहिँ के गरेछ भन्दाखेरि बस तपाईँको एउटा बस गयो, अब यताबाट आएको बस गयो कि उताबाट आएको बस गयो त्यो त हामीलाई थाहा भएन, तर बस फस्यो।
हजुर।
हाम्रो अनुभवमा के बस फस्यो, फसेपछि अनि उताबाट आएको बस अब यताबाट गएको बस कताको बस हो, फेरि त्यो पनि हाल्यो र अनि माथिबाट खोला ठुलो आयो र त्यस कारणले लग्यो भन्ने मेरो अनुभव हो।
त्यही त लेदोले लग्यो होइन। अहिले हामी सिमलताल क्षेत्रमै छौँ। अहिले हेरेर फर्किनु भएको तपाईँहरू पनि, अब जान लाउनु भएको होइन।
हजुर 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 हजुर,
त्यही त यो रेगुलर हिँडिरहनुपर्छ। घर परिवारमा अब तपाईँहरूलाई अलिअलि आफ्नै पनि त्यो डर पनि हुन्छ होइन।
डर त भइहाल्छ नि, बाटोघाटो ढुङ्गा लडिरहेछ।
घर परिवारले के भन्नुहुन्छ? घर परिवारले पनि त अलिकति सचेत भएर हिँड्नु भन्ने।
त्यही त हामीलाई त सकेसम्म यो बर्खाभरि नचलाए पनि भन्छन्, अब काम छैन, बसेर मात्रै नि भएन, किस्ता हुन्छ, यताउता घर खर्च हुन्छ होइन, त्यसको लागि पनि अब दुई चार पैसा कमा हिँड्नै पर्यो।
पेसै यही भएपछि त हिँड्नै पर्यो।
अब बच्चाहरू पढिरहेछन् होइन, हिँड्नु पर्यो पर्यो।
डर हुँदा हुँदै पनि हिँड्नु चाहिँ परेको छ होइन। तपाईँ अहिलेसम्म हिँड्दाखेरि तपाईँ त्यस्तो कुनै समस्यामा पर्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ?
छैन छैन,
अहिलेसम्म चाहिँ भगवान्को कानमा नपरोस् भन्छ होइन, परेको छैन।
नपरोस्, परेको छैन हामीलाई। पहिरो आउँदैछ भने ठाउँ ठाउँमा पुलिस हुन्छन्, पुलिसले पख भनेर रोक्छन्, क्लियर गरिरहेको हुन्छन्।
क्लियर पनि गरिरहेकै हुन्छ होइन।
अहिले पनि बेनीघाटमा हामी आउँदा आउँदै हरेर पहिरो झऱ्यो।
जस्तै यो सिमलताल त अब यो हामीले सुन्यौँ, हामीले यहाँ देखि पनि रहेछौँ घटनाको, अहिले यत्रो समय भइसक्यो होइन।
हजुर,
तपाईँ आफैले चाहिँ त्यस्तो खालको अनुभव गर्नु भएको छैन भन्नुभएको छ। तपाईँले नजिक लाइभ चाहिँ त्यस्तो घटनाहरू त्यस्तो देख्नु भएको छ, त्यस्तो खालको ओहो भन्ने
अब गाडीहरू झरे त हामीले त्रिशुलीमा कयौँ गाडी देख्यौँ होइन, धेरै गाडी
है? हिँडिरहनुपर्छ, देखिरहन्छ है, लाइभ देखिरहेको हुन्छ।
देख्छ नि, किन नदेख्ने। अब गल्छीमै ट्रक झरे मेरै अगाडि देखियो, कति एक्सिडेन्ट हाम्रै अगाडि देखिरहेको छ। तर यो घटना भनेको चाहिँ रातिको बिहान 3 बजेको घटना हो। यो चाहिँ भनेको अब कस्तो भन्दा यो अहिले एउटा कुरो हाम्रो देशमा के छ भने तपाईँको पहाडमा चाहिँ बढी बाटा खनियो नि, त्यसले गर्दा पनि ठाउँ ठाउँमा अब मिसिनले माटो झार्दै हुन्छ, ठुलो पानी पर्दाखेरि त्यो लेदो माटो ढुङ्गा सबै भयो हो।
हो हजुर। अलिकति अव्यवस्थित खालको पनि भयो भन्ने छ।
यसले गर्दा पनि
विशेष गरी यो सडक तपाईँहरूको अब 24-25 वर्षदेखिको अनुभवले चाहिँ दुर्घटना के कारणले हुन्छ? चालकको कारणले कि यात्रुको कारणले कि अरू कारणले कि के
अब यो हरेक अब कसको के कारणले भन्ने, अब यात्रु पनि गाडीमा चढिसकेपछि छिटो हिँड छिटो हिँड त बसहरूमा भनि नै हाल्छन्। अब ट्रकमा यस्तो लोड गरेर तपाईँको बस हो, पानी ठुलो पऱ्यो भने माल भिल्ला यहाँ उहाँ भन्ने हुँदैन, आज नभए भोलि खाली हुन्छ भन्ने हुन्छ हाम्रो चाहिँ।
भनिहाल्छ?
अब बसमा त पेसेन्जरले पनि हतार गर्छन्, हामी चाहिँ फुर्सदले हिँड्न पाइयो, बसमा त पाइएन त्यो।
आफ्नो सुरले हिँड्न पाइयो तपाईँहरू चाहिँ। ए
डबल ड्राइभर राखेर पनि बस त थिच्नै पऱ्यो नि त, भनेको समय पुर्याउनु पऱ्यो, त्यसले गर्दा नि बसमा समस्या होला। अब त्यो राति नचलाउने भनेर त गृह मन्त्रालय पनि न्युजहरूमा आज सुनेका थियौँ हामीले होइन।
हजुर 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 हजुर।
अब यसको लागि त अब सरकारले के गर्छ कसो गर्छ, अब हामीले बोल्ने के हो र।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो हरिराम कुमाल।
हरिराम कुमार।
यो बाटो चाहिँ रिक्सै छ, ढुङ्गाहरू आउने, पहिरो आउने। म गोर्खा गएको थिएँ, त्यताबाट आउने क्रममा यसो
ए त्यही त भनेको मैले चाहिँ अब गोर्खा जानलाई त यो बाटो त हिँड्नु पऱ्यो नि त होइन?
पऱ्यो।
बर्खाको समयमा त अलिकति समस्या हुन्छ, हामी समाचार पनि सुनिरहेको हुन्छौँ।
पानी परेको बेलामा चाहिँ अलि होसियारपूर्वक हिँड्नु पऱ्यो।
नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार, मेरो हिराकाजी थापा।
तपाईँ पनि सवारी चालक हुनुहुन्छ, के चलाउनुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर, म ट्रक चलाउँछु, यही ट्रक चलाउँछु।
यही ट्रक हो?
हजुर
ए यहाँ सिमलताल क्षेत्रबाट यो दुर्घटनास्थलमा हेरेर अब फर्किन लगाउनु भएको।
हजुर हजुर, हामी उता पर्न लाग्छ, हामी नारायणघाट जान लागेको हो।
पानी पनि पर्न लाग्छ है। ए नारायणगढ कहाँबाट आउँदै हुनुहुन्छ?
हामी अहिले धादिङ गल्छीबाट आउने।
गल्छीबाट आउँदै हुनुहुन्छ। यो नारायणगढ मुगलिनमा चाहिँ अलिकति अरू ठाउँमा हुन त गाडी धेरै गुड्ने भएपछि धेरै नै दुर्घटनाहरू पनि हुन्छ होइन, गुड्नै नगुड्ने भए चाहिँ हुनै हुँदैन।
त्यो त हुन्छ,
तपाईँको चाहिँ अनुभव सुनाउनुहोस् न, कतिको डर हुन्छ, के छ यो बाटोमा हिँड्दाखेरि?
डर त भइहाल्छ नि हजुर। यस्तो छ बाटो, पहिरो आउँछ, बाढी पहिरो, अहिले बर्खाको समय हो होइन, अब बाध्यता हिँड्नु पनि परेको छ, नहिँडी पनि भएको छैन।
नहिँड्ने पनि भएको छैन
अब बाढी पहिरो त डर त हुन्छ नि। अहिले आउँदा आउँदा त बेनीघाटको बाँदरे भन्ने ठाउँमा पहिरो झर्दै लाइभ हेरेर आएको हो।
है?
हो नि, समस्या छ त बाटोमा हिँड्नु।
पहिलाको तुलनामा यो बाटो त एकदम राम्रो भएको छ, चिल्लो छ होइन, फराकिलो पनि भएको छ।
चिल्लो छ, यो बाटोको समस्या होइन नि त, यो माथिको शाखा बाटोहरूको समस्याले गर्दाखेरि भएको हो नि त दुर्घटना पनि
अब फराकिलो पनि हिँड्ने बाटो त फराकिलो पनि भएको छ, राम्रो पनि भएको छ, समस्या छैन।
छैन।
चालक आफै सचेत हुने र सवारी साधनले केही समस्या देखाएन भने त सर्रै छ होइन।
देखाएन सर छ बाटो त।
तर अरू अरू कारणले समस्या देखायो है।
अरू अरू कारणले जस्तो शाखा बाटो भयो, माथि बाटो खनेको हुन्छ, माटोमा अब खोल्सा खाल्सीमा माटो फालेको हुन्छ मेसिनहरूले, अनि त्यही पानी भरिने, जम्ने, त्यही लेदो आउने, यस्तै यस्तै कारणले अरू अरू दुर्घटना भइरहेको हो।
डर हुन्छ है।
डर त हुन्छ नि सर।
हस् है त, हस् हस्, शुभयात्रा यहाँहरूलाई।
हस् सर।
नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार हजुर, म चाहिँ टिकाराम दाहाल हो।
कहाँबाट कता आउँदै हुनुहुन्छ, कताबाट?
म चाहिँ मेरो घर चाहिँ दमौली हो। म चितवनबाट अहिले फेरि दमौली फर्किँदैछु।
अहिले हामी यो सिमलताल यो बस दुर्घटना स्थलमा आइपुगेका छौँ होइन।
हजुर, हो हो,
यो बाटो त हिँडिरहनुपर्छ होइन, तपाईँ पनि हिँडिरहनु भयो होला, कहिले बाइकमा कहिले गाडीमा होइन।
एकदमै।
यो क्षेत्रमा हिँड्दाखेरि चाहिँ कस्तो अनुभव छ तपाईँको, कतिको रिस्क हुन्छ, कतिको फिल गर्नुहुन्छ?
अब पहिला त अलि धेरै रिस्क थियो, यो बाटो बनिसकेपछि चाहिँ अलिक केही चाहिँ रिस्क नभएको हामीले महसुस गरेका थियौँ। जब यो दुईटा बसहरू जुन अहिले यो तल नदीमा खस्यो, त्यसले गर्दाखेरि अब यात्रुहरूमा चाहिँ अब कतिखेर कहाँ के हुने हो भन्ने किसिमको एउटा सन्तास चाहिँ फैलिएको चाहिँ हामीले महसुस गर्छौँ। र हिँड्दाखेरि पनि कतिखेर माथिबाट पहिरो आएर हामीलाई पुर्छ कि भन्ने चाहिँ एउटा चाहिँ मनमा त्यो चाहिँ कता कता कौतूहलता चाहिँ सिर्जना हुन्छ। त्यस्तो किसिमको फिलिङ चाहिँ हामीले अहिले गरिरहेछौँ। यो पछिल्लो जुन घटनाले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ एकदम सतर्क भएर हिँड्नको लागि
विशेष गरी बर्खाको समयमा कुन बेला कहाँ के हुन्छ भन्ने चाहिँ नहुने, अलिकति डरैसरी हिँड्नुपर्ने अवस्था होइन।
एकदमै हो। अब यो पानी परिराखेको बेलामा माथिबाट यो माटो कतिखेर भत्किन्छ र कतिखेर चाहिँ पुर्छ भन्ने कुराको चाहिँ यो थाहै नहुने रहेछ कि बर्खामा चाहिँ। र यो पटक फेरि अलिक ठुलो पानी पनि पर्यो, जसले गर्दाखेरि यात्रुहरूको लागि चाहिँ बडो यो बाटो चाहिँ समस्याको रूपमै हामीले चाहिँ देखिरहेछौँ। यस्तो घटना चाहिँ अब हुन नदिनको लागि सबै पक्षले चाहिँ पूर्व सतर्कता अपनाउनै पर्छ। किनभने यो जतिखेर मौसम धेरै पानी पर्ने सम्भावना हुन्छ त्यो बेलामा रात्रि गाडीहरू पनि गुडाउनु उपयुक्त देखिएन र यात्रुहरूलाई पनि अब विभिन्न सामाजिक सञ्जालबाट सरकारले स्थानीय तह सबैले चाहिँ यो यस्तो बेलामा चाहिँ यात्रा नगर्नको लागि पनि अलिकति चाहिँ सूचना सम्प्रेषण गरियो भने यस्ता किसिमका घटनाहरूबाट चाहिँ हामी आम यो चाहिँ क्षति कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अलिक क्षति कम गर्न सकिन्थ्यो होइन।
Thank you.
धेरै धेरै धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम देवराज सुवेदी।
कहाँबाट कहाँ जाँदै हुनुहुन्छ?
म यता गोर्खाबाट नारायणगढ जाँदै
नारायणगढ। नारायणगढ मुगलिन सडकमा बारम्बार हिँडिरहनुपर्छ यहाँहरू चालकहरू होइन, के कस्तो अनुभव हुन्छ यो क्षेत्रमा हिँड्दाखेरि?
हजुर हजुर,
अलिक
एकदम रिस्क छ हामीलाई त, मुटु ढुरढुर भयो।
पहिलाको तुलनामा बाटो त राम्रो छ, तर पनि
पहिलाको तुलनामा धेरै राम्रो छ यो होइन। अब त्यस्तो थिएन थिएन अहिलेसम्म, तर यो कसरी यस्तो भयो, यस्तो हुन गयो भन्ने कुरा चाहिँ अब साह्रै यो पत्याउनै नसक्ने खालको छ कि यहाँनिर। एकदम सचेत भएर हिँड्दा कतै के हुन्छ कि, कतै अकस्मात केही चिज आइहाल्छ कि भन्नेले म एकदम घुरुर भएर म बिस्तारै 50-60 स्पिडमा हिँडिरहेको छु।
शुभ यात्रा, यहाँ अलिक राम्रोसँग हिँड्नु होला यहाँहरू।